नमस्ते। अहिले यो गएको शुक्रबार जो बालकुमारीमा एउटा हत्याकाण्ड भयो, ललितपुरको बालकुमारीमा विदेश जान चाहने दुईजना युवाहरूलाई मार्यो, हैन, पुलिसले मार्यो र यो घटना एकदमै रहस्यमय देखिएको छ। यो घटना चर्किँदैछ र अब यो घटनाभित्र खेलेर धेरै भ्रम सिर्जना गर्ने कोसिसहरू सुरु भएको देखिन्छ, हैन। जस्तो एकअर्काप्रति आरोप प्रत्यारोप, हैन, मन्त्रीले एउटा कुरा गरिरहेछ, पुलिसले अर्को कुरा गरिरहेछ, सरकारले अर्को कुरा गरिरहेछ र एकअर्कालाई दोष दिइरहेछन्, हैन। जस्तो कोअर्डिनेसन भएन, हामीलाई जानकारी भएन भन्छ प्रहरीले। अब पिएसओ हो, मन्त्रीलाई अगाडि अगाडि चाहिँ गएर चाहिँ सबै वातावरण निरीक्षण गर्ने पिएसओ हो, पिएसओले त्यो वातावरण छ भनेर जानकारी नै गराएन भन्छ मन्त्रीले। अब पार्टीबाट उनको मन्त्री संलग्न रहेको पार्टीबाट के कुरा सुनिन्छ भन्छ भने त्यहाँ यस्तो वातावरण छ नजा भन्दा भन्दै चाहिँ मन्त्री गएको हो भनेर पार्टीबाट कुरो आइरहेछ केही मान्छेहरूले, मैले आफै कुरा गर्दा। सरकार पुष्पकमल दाहाल दुनियाँको कर खाएर बसेको एउटा भतुवा, दुनियाँको चाहिँ तिरेको कर खाएको छ, उसले के भन्छ हामीलाई थाहा छैन, हैन, हाम्रो आदेश पनि छैन, निर्देश पनि छैन। भनेपछि यहाँ कसले गराइरहेछ कसैलाई थाहा छैन। घटना यस्तो देखिन्छ। पुलिसले हामीलाई जानकारी दिएन, कोअर्डिनेसन गरेन भन्छ, पिएसओले पनि जानकारी गराएन रे, नजा भन्दा भन्दै मन्त्री गएको छ, प्रधानमन्त्रीले भन्छ हामीले आदेश दिएका छैनौँ, हामीलाई थाहा छैन। भनेपछि यहाँभित्र अर्कै कोही खेलिरहेको छ, यो प्रश्न देखिन्छ र यो एउटा डरलाग्दो भूराजनीतिक षड्यन्त्र हो, हैन। मैले यो पाटो यहाँ चिरफार गर्न खोजेको छु आज। अब यो घटना मैले कस्तो देखिरहेको छु भन्छ भने म अलिकति भनौँला, यस्तो घटना किन यस्तो कुराहरू आइरहेका छन्, अब यसलाई पछि म जोड्छु। मैले यसलाई अलिकति यहाँहरूलाई 2063 सालमा लगाएको छु, ठ्याक्कै यही प्रकृतिको घटना, यही प्रकृतिको घटना। 2063 सालपछि देश कहाँ छ, हामी त्यो घटना, त्यो यो देश यस्तो हुनुको एउटा मुख्य घटना मैले तान्न चाहन्छु अहिलेको बालकुमारीको घटनासँग जोड्न। 2063 साल माघ 1 गते अन्तरिम संविधान जारी भयो र अन्तरिम संविधानमा सङ्घीयता शब्द थिएन, अथवा अन्तरिम संविधान जारी हुँदा सङ्घीयता थिएन। अब त्यसमा चाहिँ जन्मको आधारको नागरिकता ऐन आयो र जो इन्डियनहरूको मुद्दा थियो, त्यो जन्मको आधारको नागरिकता ऐन बाहिर सार्वजनिक नहुँदासम्म इन्डियन र पश्चिमाहरूले धेरै मुद्दाहरू गर्भमा लुकाएका थिए, किन त्यो नागरिकता ऐन निश्चित नभइकन तिनी बाँकी मुद्दामा खेल्न सकिने अवस्था थिएन, हैन। आधार त चाहियो, खेल्ने आधार त चाहियो। जन्मको आधारको नागरिकता ऐन आयो, त्यो ऐनले विदेशीहरूलाई विशेष गरिकन लाखौँ इन्डियनलाई नागरिकता दिने बाटो खोल्यो। खोलिसकेपछि त्यो अन्तरिम संविधान नमान्ने बहानामा लगत्तै मधेसवादी मोर्चाको नाममा एउटा आन्दोलन सुरु भयो तराईमा र त्यसमा त्यो बेला चाहिँ पश्चिमा फन्डिङमा चलेको मधेसी जनअधिकार फोरम, जसको नेतृत्व उपेन्द्र यादवले गर्थे र राजेन्द्र महतो टाइपका इन्डियन टट्टुहरू, दुवै खालका मान्छेहरू थिए, दुवै शक्ति थिए। घटना के भयो भन्छ भने अनि त्यो संविधानको विरोध गर्ने नाममा उनले माग राखे जस्तो सङ्घीयता, स्वायत्त मधेस प्रदेश, एक मधेस प्रदेश आदि इत्यादि। किन त्यो सबै मुद्दा पछि किन ल्याइयो, पहिले किन ल्याइएन, पछि किन ल्याइयो भन्छ भने जन्मको आधारमा नागरिकता ऐन नआउँदासम्म बाँकी मुद्दाहरूको अर्थ हुँदैन थियो, किन नेपालमा मेजोरिटीमा नेपाली छ। त्यस कारणले उनले पछाडि जो मुद्दा उठाए तिनी मुद्दा नेपालीबाट चाहिँ अगाडि बढ्ने मुद्दा थिएनन्। जस्तो एक मधेस प्रदेश सिङ्गो तराई खाने इन्डियन मुद्दा भयो, हैन, जस्तो समान जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण, जति इन्डियन जनसङ्ख्या बढ्दै जान्छ निर्वाचन क्षेत्र त्यति बढ्ने भए, सबै तराईमै बढ्ने भए आदि इत्यादि। अब स्वायत्तताका कुराहरू भए, आत्मनिर्णयका कुराहरू भए। अब यो सबै कार्डमा खेल्नको निम्ति त विदेशी नागरिक चाहियो, त्यसको निम्ति नागरिकता ऐन हुनु पर्यो। अनि 1 गते नागरिकता ऐन आयो मैले भने। अनि त्यसपछि बाँकी उनले गर्भमा लुगाएका मुद्दाहरू आए र 5 गते, माघ 5 गते के घटना भयो भन्छ भने पूर्वी तराई बन्द थियो। त्यही दिन चाहिँ तपाईँको अहिलेका माओवादी नेता राम कार्की पूर्वबाट आए, उनी सिलगढीबाट आएको भन्ने मसँग चाहिँ जानकारी छ, धेरै पहिले भएको जानकारी हो यो। सिलगढीबाट उनको घर पनि छ अरे, सिलगढीबाट उनी आए गाडीमा।
र यतातिर पूर्वी तराई बन्द छ, अगाडि नबढ भनेर माओवादी पङ्क्तिले धेरै उनलाई जोड गर्यो फोनमा, र मातृका यादवले पनि फोन गरेको हो त्यो बेला, तर उनले टेरेनन्, उनी अगाडि बढे। लाहानमा आइसकेपछि राम कार्कीको गाडीभित्रबाट गोली चल्यो र एकजना मधेसी युवा मारियो। बस मधेस विद्रोह त्यसलाई भन्छन् यिनीहरू। त्यो के थियो भन्छ भने आगो बाल्ने एउटा रणनीति थियो। राम कार्कीको गाडीबाट जसले गोली चलायो नि त्यो इन्डियाबाट रले पठाएको सुटर थियो। त्यो रको सुटरलाई राम कार्कीले लिएर आएका थिए गाडीमा। उसले त्यो मधेसी केटोलाई हान्यो, गोली हान्यो, न्यु त्यही भयो। अब त्यो चाहिँ इन्डियाको त्यो योजना छ भन्ने कुरो त्यो हडताल गर्नेहरूलाई पनि थाहा छ होइन, किन त्यहाँ त मार्नु पर्यो। जस्तो राजेन्द्र महतो उपेन्द्रको निम्ति त्यो मारिने मधेसी केटो त केही पनि होइन, ऊ त एउटा बलिको बोको न हो होइन, उसको रगत बनाएर चाहिँ एउटा वातावरण बनाउने हो उनको कुरा। अब त्यो उनलाई थाहा छ। अब चाहिँ यतातिर अर्को पक्षलाई, गाडीवाला पक्षलाई थाहा नहुने कुरा भएन। अब यिनी सबैलाई थाहा छ त्यो नेपालमा आगो बाल्न र एउटा साम्प्रदायिकता फैलाउनुको निम्ति तराई टुक्र्याउने मिसनमा उनले त्यो घटना घटाएका थिए भन्ने कुरो कहाँबाट प्रष्ट हुन्छ भन्छ भने त्यो गोली हान्ने मान्छे को हो, त्यो को हो भन्ने खोज तलास गर्ने प्रयास पनि कसैले गरेन, न राज्यले गर्यो न मधेसवादी मोर्चाले। त्यसमाथि कारवाहीको माग पनि कहीँबाट भएन, त्यसमाथि कारवाही पनि भएन। यसैबाट थाहा हुन्छ त्यो मधेसी मुकुन्द ओढेका बिहारी अपराधीहरू पनि त्यो सबै योजनामा चाहिँ जानकार थिए होइन, अर्को पक्ष पनि जानकार थियो। अनि त्यसपछि त्यही माघ 5 गतेलाई यिनले मधेस विद्रोह भन्छन्, त्यो इन्डियन चाहिँ रणनीतिलाई त्यसपछि सुरु भएको वर्षभरि चल्यो होइन, कहिले ठुलो कहिले सानो, कहिले रोकिने कहिले सुरु, वर्षभरि चल्यो। अनि 64 साल फागुन 7 गतिदेखि त्यसलाई एउटा टुङ्गोमा पुर्याउन इन्डियन दूतावास लाग्यो। काङ्ग्रेस, एमाले, माओवादी सबैलाई दबाब, धम्की, प्रलोभन, अब कतिपय त उनकै मान्छे थिए, पार्टीभित्र मनाउनु पर्यो, सरकारमा मनाउनु पर्यो। सबै एक हप्तासम्म इन्डियन दूतावासले दैनिक रूपमा उनलाई दूतावासमा बोलाएर उनका पार्टीमा मान्छे पठाएर दैनिक रूपमा इन्डियनहरूले होमवर्क गरे। एक हप्ता होमवर्क गरेपछि फागुन 16 गते सरकार र मधेसी मोर्चा बीचमा एउटा सम्झौता गरिएको नाटक गरियो। त्यही सम्झौतापछि अन्तरिम संविधानमा सङ्घीयता थपियो बसे त्यो। र सरकारले अर्को एउटा सम्झौता पनि गरेको थियो जो चाहिँ अहिले व्यवहारमा छैन, अन्तरिम संविधानमा छैन, स्वायत्त मधेस प्रदेश। स्वायत्त मधेस प्रदेशको सम्झौता गिरिजाले त्यही बेला गरेको छ मधेसी मोर्चासँग र सङ्घीयता थपेको छ। र त्यही मङ्सिर के अरे फागुन 16 गतेको सम्झौतापछि सङ्घीयता आयो मैले भने। अब त्यसपछि के उठ्यो भन्छ भने जस्तो समग्र मधेस एक प्रदेश मैले अघि नै भने होइन, अब सङ्घीयता आइसकेपछि अब तराईलाई एउटा चाहिँ एउटा प्रदेश बनाएर टुक्र्याउन अब सजिलो भयो, नागरिकता ऐन त बनिसकेको छ, इन्डियनलाई नागरिकता दिने बाटो त खुलिसकेको छ होइन। अनि एउटा दोस्रो उनले के गरे भन्छ भने त्यसपछि त्यो सम्झौतापछि उनले त्यस्ता आन्दोलन अगाडि बढाए। अब त्यसपछि त तपाईँको एउटा एक चरण त के पनि भयो भन्छ भने काङ्ग्रेस र चाहिँ तपाईँको मधेसवादी मोर्चाका बिचमा इन्डियन दूतावासभित्र भयो एउटा सम्झौता भयो। त्यसपछि सम्झौता इन्डियन दूतावासभित्र त्यहाँ बोलायो र सम्झौता के भयो, सम्झौता के गरे यिनले काङ्ग्रेसीहरूले नेपाली सेनाभित्र 10,000 मधेसीहरूको एउटा बटालियन सेना बनाउने छुट्टै। त्यो बटालियन के थियो टार्गेट, इन्डियनको टार्गेट के थियो, त्यही जन्मको आधारको नागरिकता दिएका इन्डियनको त्यो बटालियन बनाउने होइन। त्यति बेला सिद्धिएन। यद्यपि त्यो उनले त्यो सम्झौताले कानुन रूप लिन पाएन, नेपाली सेनाले पनि स्वीकार गर्ने कुरा भएन र त्यसपछि उनीहरू त्यसमा असफल भए। एउटा बटालियन इन्डियनहरूको बटालियन बनाउने कुरामा पनि काङ्ग्रेसले इन्डियन दूतावासभित्र गएर हस्ताक्षर गरेको थियो। त्यतिसम्म अपराध गरेका छन् यिनीहरूले। अब मैले त्यो घटनाले देशलाई एउटा नराम्रो अप्ठ्यारो मोडतिर लग्यो, अब मैले त्यसलाई बालकुमारीलाई त्यससँग किन जोड्न खोजेको भन्छ भने बालकुमारी घटनामा जति कुरा आइरहेका छन् नि ठ्याक्कै त्यही सिराहा हत्याकाण्ड जस्तो देखिन्छन् होइन। बन्द छ नाभन्दा पनि राम कार्की टेर्दैन, गाडीबाट गोली चल्छ, गोली चलाउनेको खोजसोज पनि हुँदैन, कारवाही पनि हुँदैन, मान्छे पनि पक्राउ चल्दैन, मुद्दा पनि हुँदैन, जिम्मा कसैले लिँदैन। एक थरी भाडाका अपराधी छन्, सरकारले हाम्रो मान्छे मार्यो भन्छ। अर्को थरी अपराधीहरू छन्, उनीहरूले वातावरण उत्तेजक बनाए भन्छ, बीचमा एउटा निर्दोषलाई बलिको बोको बनाए, बाँकी देशविरुद्ध राजनीति अगाडि बढाए। अब बालकुमारीमा मैले भने पुलिसले के भन्छ, मन्त्री नभएको भए यो घटना हुँदैन थियो, आइजिपीको भनाइ हो यो। प्रकाश ज्वाला त्यहाँ नगएको भए यो घटना हुँदैन थियो। अनि प्रकाश ज्वालाले के भन्छ, म जाँदाखेरि घटना भइसकेको थियो, पुलिसले मान्छे मारिसकेको थियो। उनको पार्टीका मान्छेले भन्छन् प्रकाश ज्वालालाई यस्तो वातावरण छ नजा भन्दा भन्दै गयो। अनि अर्कोले के भन्छ, पिएसओ अगाडि जाने वातावरण सुरक्षित छ कि छैन भनेर सबै जानकारी दिने पिएसओ हो, पिएसओले कुनै पनि जानकारी गराएन। अनि चाहिँ प्रधानमन्त्रीले के भन्छ, हामीले आदेश दिएको होइन, होइन, जो जिम्मेवार छ त्यसलाई कारबाही गर्छौँ। अब यसबाट के देखिन्छ भन्छ भने 63 सालमा त्यही एउटै विदेशी शक्तिले जुन अपराधी ग्याङहरूलाई ठाउँ ठाउँबाट प्रयोग गरे नि, एउटा अपराधी ग्याङ मधेसवादीको नाममा छ, अर्को अपराधी ग्याङ माओवादीको नाममा छ, अर्को अपराधी ग्याङ उसको आफ्नो सुटर छ, होइन, सबैलाई प्रयोग गरेको छ, एउटा अराजकता फैलाएको छ। घटना ठ्याक्कै त्यही हो। बालकुमारी यिनको बयानले देखाउँछ घटना ठ्याक्कै त्यही हो। र यहाँ पुलिस गोली हान्ने पनि प्रयोग भएको छ, गोली हान्ने पनि प्रयोग भएको छ होला। मैले पुलिसको माथि आदेश थिएन होला अथवा प्रहरी प्रधान कार्यालयमा जानकारी थिएन होला, त्यति मान्न सकिन्छ। यद्यपि पुलिसभित्रकै मान्छे नबिकिकन त्यो घटना भएको छैन, तर पुलिसभित्रको पनि प्रहरी प्रधान कार्यालय वा आइजिपीकै संलग्नता थियो म त्यो भन्न चाहन्न, उनलाई पनि थाहा नभएको हुनसक्छ। तर यहाँ नेपालमा कस्तो छ भन्छ भने राज्य र दलका चाहिँ जति पनि निकाय छन् त्यो त सबै विदेशीका ग्याङ छन्, सबै किनिसकेका छन्, यो कसले नबुझेको कुरो हो। कर्मचारीभित्र ग्याङै ग्याङ छन्, सबै एउटा विदेश सबै विदेशीले चलाउँछ। न्यायाधीश सबै अपराधी ग्याङ छन्, विदेशीले चलाउँछ, होइन। कोही युरोपियन, कोही अमेरिकन, कोही ब्रिटिस, कोही जर्मनी, कोही फ्रान्स, कोही नर्वे, कोही इन्डियन, सबै विदेशीले चलाउँछ। दलहरू ग्याङै ग्याङका फोरम हुन्, पार्टी पनि होइनन्, होइन, सबै ग्याङलाई अलग अलग विदेशीले चलाउँछ। भनेपछि कोही कसैको नियन्त्रणमा छैन, कोही कसैको मातहतमा छैन, कोही अनुशासन र नियममा छैन, कोही पद्धतिमा छैन। यस्तो अवस्थामा कसैलाई पनि कसैले प्रयोग गर्न सक्ने अवस्था छ। त्यसको निम्ति समस्या गाह्रो चिज केही पनि छैन यहाँ। त्यस्तै गरी पुलिसका केही मान्छे प्रयोग भएका छन् नम्बर 1, मन्त्री पनि प्रयोग भएको छ नम्बर 2, एकदम प्रयोग भएको छ। राम कार्की सेम केस त्यही हो यहाँ। शरद सिंह भण्डारी र प्रकाश ज्वालाको भूमिका ठ्याक्कै राम कार्कीको हो, यसमा शङ्का नलिए हुन्छ कसैले, होइन। उनी पनि प्रयोग भएका छन्। पिएसओले सूचना नदिएको हो भने पिएसओ पनि प्रयोग भएको छ। र होला अहिले चाहिँ पानीमाथिको ओभानो बन्नको निम्ति पुष्पकमलले बकवास जे सुकै गरे पनि होइन, उनलाई पनि यिनी घटना विषयमा चाहिँ जानकारी थिएन भन्न सकिन्न। गराउनु थियो, कसैलाई गराउनु थियो घटना, जानकारी कसैलाई थिएन भन्ने कुरा होइन। अब यो कारण के त? मैले भने नि 63 सालको माघ 5 गतेको जो चाहिँ लाहानमा हत्या भयो एउटा युवाको, यसको प्रयोजन के? प्रयोजन भूराजनीतिक प्रयोजनै हो। जस्तो हिजो पनि भूराजनीतिक प्रयोजन हो, आज पनि त्यही हो। तर चाहिँ यससँग जोडिएका शक्ति र उद्देश्यहरू फरक छन्, प्रकृति एउटै छ। घटनालाई कसरी विस्फोटक बनाएर अगाडि बढाउने र आफ्नो हात मजबुत पार्ने प्रकृति एउटै छ, तर मुद्दा र सन्दर्भ फरक छन्। अहिले मैले के देख्छु भन्छ भने यो मुद्दा मैले यसलाई म तपाईँको अहिलेको समग्र विश्वको भूराजनीतिसँग जोड्छु। मैले सबभन्दा पहिले कहाँ जोड्छु भन्छ भने यो घटना घट्नुभन्दा एक हप्ता अगाडि, राम्ररी ध्यान दिनुहोस् है, पुस 9 गते अमेरिकाले एउटा ट्राभल एडभाइजरी जारी गरेको छ आफ्ना नागरिकको नाममा र के भनेको छ भन्छ भने नेपाल भ्रमणमा जानेहरूले सावधानी अपनाऊ। पुस 9 गते सावधानी अपनाऊ। किन? त्यसले के भन्छ, नेपालमा हिंसा हुने सम्भावना छ, हैन, काहीँ विद्रोह हुन सक्छ र नागरिकका विरुद्धमा राज्यले हिंसा गर्न बल प्रयोग गर्न सक्ने सम्भावना छ, त्यसकारणले भोलि परिस्थिति बिग्रन सक्छ, होसियारी अपनाऊ। अमेरिकाले यो वक्तव्य जारी गर्दा नेपालमा केही पनि थिएन। हामी पहिलो कुरो यो बुझौँ, न त्यस्तो उथलपुथल थियो, न त्यो आगजनी थियो, केही थियो, केही पनि थिएन। पुस 9 गते केही पनि थिएन। तर उसले नेपालमा हिंसा हुन सक्छ भन्ने अनुमान गर्यो, सटिक अनुमान गर्यो।
अब यसले उसको ट्राभल एडभाइजरीले के देखाउँछ भन्छ भने यो योजना धेरै पहिले बनिसकेको छ, धेरै पहिले बनेको योजना हो, हैन। उसको ट्राभल एडभाइजरीले त्यो कुरो स्पष्ट देखाइरहेछ र त्यसको एक हप्ता नबित्दै यो घटना भयो। अब यसलाई विश्वको भूराजनीतिर लैजाउँ, अहिले जोडौँ। मैले भन्छु मेरो निष्कर्ष हो यो अमेरिकन योजना हो होला, संलग्न त इन्डियन पनि हुन्छ। नेपालका धेरै जसो घटनाहरू जस्तो इन्डियन र अमेरिकनको कोअपरेसन कोल्याबोरेसनमै हुने घटनाहरू हुन्। किन भन्छ भने चीनको विरोधको नाममा, किन यहाँ भूराजनीति जति बिग्रन्छ त्यो चीनलाई समस्या हुने हो, यिनको बुझाइ त्यही छ। त्यस कारणले चीन विरोधी रणनीतिमा सबै इन्डो पश्चिमा शक्ति एक ठाउँमा छन्। त्यस कारणले चीनलाई विरोध अथवा चाहिँ नेपाललाई चीन विरोधी एउटा चाहिँ माहौलमा परिणत गर्नुको निम्ति हुने कुनै पनि अपराधमा उनको सहमति हुन्छ, सहकारी हुन्छ। यो घटना पनि छ भन्छु मैले, यो घटना पनि छ, तर विशेष योजना यो अमेरिकाकै हो, यो अरू केही पनि होइन, हैन। अब मैले ट्राभल जो एडभाइजरीको कुरा गरेँ नि, म त्यति मात्रै हामी सीमित हुँदैन, हामी धेरै लाटो भयौँ। हामीले केही घटनालाई त्योभन्दा अगाडिका घटनालाई यहाँ अब जोडौँ। अमेरिकाले सन् 2018 देखि नेपालको बारेमा एउटा समाचार बारम्बार, एउटा रिपोर्ट बारम्बार निकाल्दै आएको छ। उसले चाहिँ प्रत्येक वर्ष विश्वभरि आतङ्कवाद, कथित आतङ्कवाद, आफै आतङ्कवादी छ, आतङ्कवादको विषयमा एउटा रिपोर्ट निकाल्छ र त्यसमा नेपाल च्याप्टर भनेर नेपालको नाम पनि लिन्छ र के लेख्छ भन्छ भने नेपाल मुजाहिद्दिन नाम गरेका आतङ्कवादीहरूको सेल्टर हो, आश्रयस्थल हो र ती मुजाहिद्दिनले कुनै पनि बेला इन्डियामाथि हमला गर्न सक्छन् भनेर उसले वर्ष वर्षमा रिपोर्ट लेख्छ। इन्डियालाई पनि तर्साउँछ, हैन, आफ्नो मिसनमा चाहिँ अलिकति आओस् भने इन्डियालाई पनि तर्साउँछ र नेपाललाई मुजाहिद्दिन आतङ्कवादीहरूको सेल्टर भनेर प्रचार गरिरहेछ उसले। तपाईँ हामी अनुमान गरौँ, ल प्रत्येक नेपाली अनुमान गरोस्, नेपाल कुन ठाउँमा चाहिँ मुजाहिद्दिन आतङ्कवादीहरू सेल्टर बनाएर बस्या होलान्। यति सानो देश, सबै ठाउँको परिस्थिति बसे सबै जानकार छ। सारा झुट्ठा रिपोर्ट। किन भन्छ भने अमेरिकाले त्यो के योजनामा गर्छ भन्छ भने भोलि आवश्यक पर्यो भने उसले बनाएका आतङ्कवादी अपराधीहरूबाट यहाँ हत्या गराउने योजनामा उसले त्यस्तो रिपोर्ट निकाल्छ, वातावरण बनाउने। अनि के भन्छ भोलि हमला गराएर, यी हामीले त सचेत गराएको थियौँ नि सन् 2018 देखि, अहिलेबाट हो र, सन् 2018 देखि हामीले त सचेत गराउँदै आएको थियौँ, नेपाल मुजाहिदिनहरूको सेल्टर हो, आखिर हमला त गरे यिनले। त्यो भोलि आफूले आक्रमण गरेर यहाँ मान्छेहरू मारेर अनि हामीले भन्दै आएका थियौँ भनेर त्यो आफ्नो अपराधलाई जस्टिफाई गर्नुको निम्ति उसले त्यो प्रचार गर्दै आएको छ पहिलेदेखि। र अब त्यो प्रचार अनि यसको ट्राभल एडभाइजरी र बालकुमारी घटना एउटा सिरिजमा हामीले बुझ्नुपर्छ, हैन, एउटा श्रृङ्खलामा एउटा चेनको रूपमा हामीले बुझ्नुपर्छ। जस्तो अब यसको मकसद के त, उद्देश्य के भने हामीले विश्व परिस्थिति निहालौँ। जस्तो यो गएको त्यही 1-1.5 वर्ष 2 वर्ष भनौँ, युक्रेन द्वन्द्व सुरु भएको 2 वर्ष पुग्न लाग्यो, 2 वर्ष यताको विश्वको समग्र भूराजनीति हेरौँ। अमेरिका इतिहासमा पहिलो पटक अभूतपूर्व र उसले कल्पनै नगरेको गरी अलग थलग भएको छ। संसारका सबै देशको नजरमा घृणित पात्र भएको छ। विशेष गरिकन यहुदीहरूको फिलिस्तिनमाथिको बर्बरता पछि उसको जो आपराधिक नियत, युद्ध विराम पनि हुन नदिने भिटो पावर गर्ने जो आपराधिक नियत उसको छताछुल्ल भयो, त्यसपछि अमेरिका यति बदनाम भएको छ, यति बदनाम भएको छ कि दुनियाँको कुनै पनि देश यसका केही पपेट बाहेक, हैन, त्यो पश्चिमी जगतका केही पपेट र आफू बाँच्नको निम्ति उसको खुट्टा ढोगेका जापान र दक्षिण कोरिया जस्ता केही देश बाहेक संसारको कुनै पनि देश अमेरिकालाई राम्रो भन्ने चाहिँ तपाईँको बाटोमा दिशामा अहिले छैन, सबैले निन्दा गरिरहेका छन्। त्यसकारणले एउटा केस, एउटा यो बुझौँ हामीले। दोस्रो कुरो, शक्ति र सामर्थ्यमा ऊ डुब्दै गयो, उसले कसैको पनि प्रतिकार गर्न सक्ने हालतमा छैन। घटना कतिसम्म गइसक्यो, अमेरिका कहाँसम्म पुगिसक्यो भन्छ भने 1 जनवरीको घटना हो, 2024 1 जनवरीको घटना। अमेरिकाले अघिल्लो दिन हुतीले पहिले चाहिँ स्विडेनको एउटा मालवाहक जहाजमाथि आक्रमण गरेर आगो लगायो, सिद्धियो। त्यसैको बदला भनेर अमेरिकाले हुतीमाथि बोटमाथि तिनवटा चाहिँ लडाकु चाहिँ डुङ्गामाथि आक्रमण गर्यो र 10 जना हुतीका मान्छे मारिएका छन्। हुतीका मान्छे मार्ने बित्तिकै हिजो अमेरिकाले युद्धपोत त्यहाँबाट भगाइसक्यो। युद्धपोत त्यहाँबाट हटाउने निर्णय गर्यो, भूमध्य सागरबाट हटाउने निर्णय गर्यो। अमेरिका कहाँ गयो भने चाहिँ अमेरिकाले युद्धपोत त्यहाँबाट हटाउने, अमेरिकाले युद्धपोत त्यहाँ ल्यायो लाल सागरमा, के अरे अमेरिकाले भन्छु इरानले ल्यायो। अब इरान अगाडि बढ्यो लाल सागरमा, जहाँ अमेरिकन सेना छ, भूमध्य सागरमा जहाँ अमेरिकन सेना छ त्यहाँ चाहिँ इरानले युद्धपोत ल्याउने निर्णय गर्यो। अनि चाहिँ तपाईँको हुती पनि मारिसकेपछि त अब अमेरिका त सिधा अब भिड्नुपर्ने स्थिति आयो, उसले युद्धपोत हटायो। अमेरिकाको हालत त्यो हो अहिले। त्यस कारणले यो चाहिँ युक्रेन द्वन्द्वमा देख्यो रुस के रहेछ भने देख्यो र अब आफ्नो अनुहार औकात पनि उसले छाम्यो, बुझ्यो। आर्थिक रूपमा आफ्नो औकात देख्यो, राजनीतिक प्रभावको रूपमा आफ्नो औकात देख्यो र सामरिक रूपमा पनि औकात देख्यो, टेक्नोलोजीमा पनि आफ्नो औकात देख्यो र रुसको छेउटुप्पो पुगिन्न भन्ने कुरा अमेरिकाले बुझिसकेपछि अमेरिकाले त्यसपछि एउटा रणनीति अपनाएको छ। कसैसँग विशेष गरिकन ठुला, हिजो त ठुला शक्तिहरूसँग थियो, अब त सानासँग पनि, हुतीसँग पनि सिधै टक्राउको चाहिँ फन्दामा नपर्ने, किन हारिन्छ भन्ने अमेरिकाले बुझेको छ। अब कसैसँग टक्राउ भयो भने हारिन्छ र कहिल्यै उठ्न नसक्ने गरी हामी पतन हुन्छौँ भन्ने अमेरिकाले बुझेको छ। त्यस कारणले अमेरिका सबै खालका प्रत्यक्ष सङ्घर्षबाट बच्नको निम्ति मल्टी फ्रन्ट वारको रणनीतिमा गएका छन्। त्यो भनेको आफू कहीँ पनि सामान्यमा नजाने, टाढै बस्ने र विश्वका धेरै ठाउँमा चाहिँ युद्ध भट्काइदिने र आफूले उसले दुश्मन भनेका देशलाई त्यहाँ फसाइदिने। जस्तो युक्रेनमा रुस थियो र रुसलाई अर्को ठाउँमा फसाउन अस्ति भर्खरै सर्बियामा उनले चाहिँ सडक कु गर्न खोजे, मैदान कु भन्छन् होइन, गर्न खोजे, असफल भए होइन। ताइवानलाई लडाउन खोजे, असफल भए, त्यो चिनलाई फसाउने हो त्यहीँ, आफू नमुछिने होइन। दक्षिण कोरियालाई युद्धमा झोक्न खोजे उत्तरसँग, फिलिपिन्सलाई कोसिस गरिरहेछन्, फिलिपिन्सलाई भिडाइदिने। त्यस्तै गरेर अहिले चाहिँ दक्षिण अमेरिकामा भेनेजुलासँग त्यही समस्या आइरहेछ होइन, गुएनासँग भिडाइदिने हो। यसरी चाहिँ विश्वका ठाउँ ठाउँमा चाहिँ युद्ध मोर्चाहरू खोल्ने ताकि चीन, रुस र उसलाई चुनौती दिने अरू देशहरू त्यहीँ फसुन्। जस्तो इरान भयो, उत्तर कोरिया भयो, भेनेजुला आदि इत्यादि त्यहीँ फसुन्, उनीहरू त्यहीँ लडिराख्नु फसुन्, आफूले टाढाबाट फाइदा उठाउने, हतियार बेच्ने, लड्ने हतियार दिने भने बेच्ने, प्रशस्त धन पनि कमाउने, दुश्मन छिन्न भन्ने भएको पनि हेर्ने, आफू चाहिँ तपाईँको आफ्नो मोनोपोली यथावत जोगाइराख्ने। यो रणनीति अन्तर्गत अब उसको निम्ति कम जोखिमपूर्ण फ्रन्टहरू उसले हेरिरहेको छ हैन। अब मल्टी फ्रन्ट वारमा त गयो त्यो रणनीतिमा, तर त्यो मल्टी फ्रन्टहरू धेरै चाहिँ फ्रन्टहरू मोर्चाहरूमध्ये पनि उसले जोखिम मोल्न नपर्ने मोर्चा उसले छान्ने हो। त्यो भित्र पर्छ नेपाल। सुन्नुहोस् है, हाम्रो डरलाग्दो पाटो त्यो भित्र पर्छ नेपाल। नेपाल चाहिँ अमेरिकाले आफ्नो निम्ति सुरक्षित किन देख्छ त भन्छ भने यहाँ युद्ध भड्क्यो भने पनि सिधै फस्ने इन्डिया हो। चीन विरुद्ध कुनै मुठभेड भयो अथवा चीन मुठभेडमा चाहिँ तपाईँको यहाँ आयो भने सिधै फस्ने इन्डिया हो, अमेरिका होइन हैन। पहिलो त अमेरिकाले इन्डिया थ्रु काम गरिरहेको छ। दोस्रो के भन्छ भने जन्मको आधारको नागरिकता ऐनबाट जति विदेशीले नागरिकता लिएका छन् तिनै हुन्छन् अमेरिकन सेना भोलि। अब तिनी पनि उसका मान्छे होइनन्, मरे तिनी नै मर्ने हुन्। अमेरिका मुछिँदैन। एउटा उसको रणनीति त्यो हो। जस्तो एमसिसी धरापमा परेपछि, अमेरिकाको निम्ति यो विकल्प अब छैन। त्यसको निम्ति नेपालमा एउटा ठुलो रक्तपातको एउटा वातावरण सिर्जना गरिदिने, मान्छेलाई भट्काइदिने, जस्तो मधेस विद्रोह भन्छन् नि, त्यो इन्डियन रणनीतिले जो मधेस विद्रोह भन्छन् नि, त्यो त तराईको मुद्दामा देशलाई कमजोर पार्ने एउटा रणनीतिको रूपमा इन्डियन त सफल त भए हैन। त्यही दबाबमा तिनै चाहिँ बिहारीहरूलाई प्रयोग गरेर लाखौँ इन्डियनले नागरिकता लिए, लाखौँ इन्डियनले नागरिकता लिए, धेरै काम गरेथे। त्यस्तै गरी चाहिँ तपाईँको एउटा दुर्घटना गराएर अथवा रक्तपातको वातावरण बनाएर नेपालको भू राजनीतिलाई युद्ध राजनीतिमा बदलिदिने, युद्ध मोर्चाको रूपमा बदलिदिने, आफू बाहिरबाट काम गर्ने।
होइन। अब त्यसमा मुछे इन्डिया हो, सिधै सिमाना भएको कारणले मुछिएपछि इन्डिया हो। अमेरिकनहरू यो रणनीतिमा लागिरहेका छन्। नेपालमा सबैभन्दा कम जोखिम छ, मैले भन्न खोजेको उनीहरूलाई नेपालमा सबैभन्दा कम जोखिम छ। मैले भने नि, एउटा त नेपालभन्दा टाढा छन् नम्बर एक, दोस्रो उनीहरू इन्डिया मार्फत काम गरिरहेका छन्, फसे इन्डिया फस्ने हो, मुछ्यो भने इन्डिया मुछ्ने हो, मुछिने हो, होइन। र तेस्रो पाटो, यहाँ लडेर जति मान्छे पनि मर्छन्, युद्ध भइहालेछ भने पनि त्यो चाहिँ तपाईँको विदेशी नै मर्ने हो, अमेरिकन मर्दैन, होइन। जो चाहिँ नेपालीको नाममा नागरिकता लिएको विदेशी छ त्यही मर्ने हो, तिब्बती मर्ने हो, इन्डियन मर्ने हो, रोहिङ्गा मर्ने हो, अमेरिकन मर्दैन। यो सबै हिसाब क्यालकुलेसन गरिकन बालकुमारीको घटना भएको छ। यसमा कसैले भ्रम नपाले हुन्छ। र यिनी जो मन्त्री सन्त्री जो मान्छे आइरहेछ नि, यिनी कुख्यात सुराकी हुन्, यो पनि म भन्ने हो। यिनी तिनी बारम्बार चाहिँ विवादमा आएका, बारम्बार विदेशीको काम गरेको। शरद सिंह भण्डारीको त अब विषयमा मैले कसैलाई भन्नु पर्दैन, होइन। त्यही मैले माघ 5 देखि भने नि, त्यहाँदेखि नै यिनीहरूको बिल्कुल आपराधिक भूमिका, देशविरुद्धको भूमिका छ। पूर्ण रूपमा इन्डो पश्चिमा मिसनमा योजनाबद्ध रूपमा काम गर्दै आएका मान्छे हुन्। अहिले पनि उनको नाम आएको छ। र अब यो डिजाइन हो भन्ने कुरा एकदम सबै नेपाली विश्वस्त किन हुनुपर्छ भन्छ भने यो मेरो आरोप होइन कि संसदमा भएका केही मान्छेहरूले, केही कथित सांसदहरूले एउटा शब्द प्रयोग गरिरहेका छन्, यो साह्रै गम्भीर छ, त्यहाँ ध्यान जाओस् नेपालीको भन्ने कुरा छ मेरो। त्यो भनेको के हो भन्छ भने त्यो उनले सङ्केत पाए, त्यो बुझे, तर बोल्न सकेका छैनन्। तर जो ठ्याक्कै डरले बोल्न सकेका छैनन्, तर ठ्याक्कै जो विदेशी मिसनमा अपराधमा छैन नि, उनीहरू के भनिरहेका छन्? शरद सिंह भण्डारी र प्रकाश ज्वालाको भूमिका शङ्कास्पद छ, भाषा यो छ, शङ्कास्पद छ। त्यो भने के? त्यो भनेको के भनेपछि यिनीहरू कसैबाट परिचालित छन् भनेको हो। त्यो सङ्केत आइसकेका छ। यदि म नेपालीहरू प्रष्ट हुन्, यिनी दुईटा व्यक्तिको भूमिका शङ्कास्पद छ भन्नुको मतलब जानी बुझिकन यो घटना घटाउन दुईटा व्यक्ति संलग्न छन् भनेको हो, होइन। यसको मतलब के? जस्तो प्रकाश ज्वाला चाहिँ व्यक्तिगत रूपमा के फाइदा, शरद सिंह भण्डारीले के फाइदा? तिनी व्यक्तिहरूसँग सम्बन्धित होइन नि त, संलग्नता छ। यसको मतलब उनका पछाडि अर्को शक्ति छ। त्यो सङ्केत केही सांसदहरूले दिइसकेका छन्, शङ्कास्पद भूमिका भन्ने शब्द प्रयोग गरेर। यति बुझोस् नेपालीले। त्यस कारणले नेपाललाई मैले भने नि, भोलि यही बहानामा कुनै घटना घटाएर अमेरिकाले, जो मैले मुजाहिदिनको कुरा गरेँ नि, कुनै आतङ्कवादी ग्याङ प्रयोग गरेर थुप्रै मान्छे यहाँ मारिदिन सक्छ, होइन। उसले नै प्रयोग गरेका प्यादै पनि मारिदिन सक्छ। उसको काम बलि चढाउनुको निम्ति बोकाहरू पालेको छ, नेपाल विरुद्ध अपराध गराएर बोकाहरू पालेको छ, होइन। जस्तो चाहिँ तपाईँको माओवादी नामका बोका छन्, काङ्ग्रेस नामको बोका छन्, एमालेको नामको बोका छन्, मधेसवादी नामका बोका छन्, माधव नेपाल नामका बोकाहरू छन्। उनलाई त काहीँ न काहीँ प्रयोग गर्नुको निम्ति त पाल्या उसले, होइन। उसले त के हो भन्छ भने बोकाहरू उठाउँछ, काम गराउँछ, काम लागेन अथवा उनलाई नै बलि चढाएर फेरि अर्को फाइदा लिनुपर्ने स्थिति आयो भने सिधै दिन्छ। गर्यो, कु गराएर सत्तामा ल्यायो, आफै मार्यो। बिन लादेनलाई सोभियत सङ्घका विरुद्ध आफै उठायो, तालिम दियो, आफै मार्यो। कर्नेल गद्दाफीको कथा त्यही हो, संसारभरि उसले त्यही गर्दै आएछ, नेपालमा पनि गर्ने हो। त्यस कारणले यो बालकुमारीको घटनाको कडीसँग जोडेर उसले कुनै चाहिँ मुजाहिद्दिनको नाममा वा अर्को कुनै घटनाको नाममा भोलि आफैले पालेका प्यादाहरूलाई बलिको बोको बनाइदियो भने पनि आश्चर्य मान्नु पर्दैन। त्यो बन्नकै निम्ति यिनी पालिएका छन्। मैले भने नि, त्यो ठुलो अराजकता पैदा गर्न मानव यिनी पार्टीका शीर्ष व्यक्तिहरू मारिदिन सक्छ उसले, होइन, अथवा कुनै अर्को चाहिँ कथित ठुलो मान्छे मारिदिन सक्छ, सिधाइदिन सक्छ, अराजक वातावरण बनाउन सक्छ। जे होस्, भोलि के हुन्छ त्यो म अनुमानको भरमा त भन्न सक्दिनँ, होइन। जस्तो यही बालकुमारीको न्युजसँग जोडिएर अर्को कुनै विस्फोटक कडी आउने हो कि, अथवा चाहिँ विदेशी शक्तिले कुनै आतङ्कवादको नाममा कुनै एउटा आपराधिक ग्याङ प्रयोग गर्ने हुन् कि, अथवा चाहिँ उनले जो कोसिस गर्दै आएछन् नि धर्मको नाममा जातिको नाममा अहिले पनि कोसिस गर्दै आएछन्, त्यहाँबाट अर्को कुनै हिंसा गराउने हुन् कि, म त्यो त अनुमान गर्न अहिले सक्दिनँ। उनले धेरै विकल्पमा खेलिरहेछन्, तर मैले यति भन्न सक्छु, बालकुमारी हत्याकाण्ड यही मिसनको एउटा पछिल्लो कडी हो, होइन। यसमा चाहिँ भ्रम रह्यो र नेपालीहरूले बुझेनन् भने नेपालीहरू ठुलो अप्ठ्यारोमा पर्नेवाला छन्, ठुलो अप्ठ्यारोमा पर्नेवाला छन्। र युक्रेनीहरूको हालत आज जे छ त्यो हालत नेपालीहरूले आफ्नै आँखाले देख्नुपर्नेछ। त्यो स्थिति र नेपालै लग्न खोजिरहेका छन्। यसप्रति हामी सबै होसियार बनौँ। यद्यपि अब यो चित्रण गर्दा हैन मान्छे निराश होला, खतरै खतरा, जोखिमै जोखिम हो। एउटा पाटो हो, एउटा पाटो खतरनाक छ र अब त्यो खतरनाक पाटोलाई हामीले न्यूनीकरण गर्न हुँदैन, कमजोर आँक्न हुँदैन। तर यसको अर्को पाटो पनि छ, उज्यालो पाटो। मैले अघि नै भने नि, विश्वको भोरान्त्यमा अमेरिका सिद्धिसक्यो, सिद्धि नै सक्यो र अब दक्षिण एसियाबाट इन्डिया सिद्धियो भन्छु मैले। नेपाल जस्ता निकृष्ट तहका, साह्रै घिनलाग्दा तल्लो तहका कुकुर पनि बन्न नसकेका भाडाका चाहिँ टट्टुहरू भएर मात्रै हो, नत्र भने दक्षिण एसियाबाट इन्डिया सबै ठाउँबाट आउट भइसक्यो हैन। जस्तो पछिल्लो घडी मालदिप्सले इन्डियाको चाहिँ उन्मूलनै गरिदियो, मालदिप्सबाट सेना पनि निकालिदियो, इन्डियासँग भएका सम्झौता पनि सबै रद्द गरिदियो हैन। हामीले भुटान भुटान खिसिट्युरी गर्छौँ, भुटानको खुट्टामा पनि हामी पुग्न सकेका छैनौँ। भुटानीहरूको हामी भुटान भुटान भन्छौँ। भुटानको रक्षा मन्त्री के अरे चाहिँ सुरक्षा रक्षा मामिला र विदेश मामिला इन्डियाले हेर्छ सम्झौता अनुसार, भुटानले हेर्दैन। तर उसले इन्डियालाई विदेश मामिला इन्डियाले हेर्छ, इन्डियालाई जानकारी नदिकन चीनसँग उसले चाहिँ कूटनीतिक सम्बन्ध पुनर्बहाली गर्ने र चाहिँ तपाईँको सीमा सम्झौता गर्ने भनेर कैयौँ चक्र वार्ता गरिसकेका छ। अस्ति भर्खरै पनि गर्यो। इन्डिया आतङ्कित भइरहेछ, भुटानले पनि छोड्छ, नटेर्ने भयो। मन्त्रालय हामी हेरिरहेछौँ, विदेश मन्त्रालय वार्ता उसले गरिरहेछ, मन्त्रालयलाई थाहा छैन। भुटान त्यहाँ गइसक्यो। त्यस कारणले गर्दाखेरि मैले भनेको यिनी सबै दलदलमा फसिसकेका छन् र यहाँ नेपालीहरूले बुझ्ने हो र विदेशीले जहाँ चाहिँ घुमाउनु खोज्छ नि त्यहाँबाट जोगिने हो भने विदेशीले कहाँ घुमाउनु खोजिरहेछ भन्छ भने म यो घटना हिंसात्मक घटनातिर भन्न खोजे होइन। यो चाहिँ तपाईँको ठ्याक्कै विद्रोह, त्यो इन्डो पश्चिमा शक्ति र त्यसले भाडामा पालेको अपराधी जत्थाका विरुद्धमा जो विद्रोहको मानसिकता बनिरहेछ, यो त्यो दिशातिर नसोचियोस्। नेपालीहरू राज्यका विरुद्धमा न एक होरो एक होरिउन् अथवा दलका विरुद्धमा अथवा यो व्यवस्थाका विरुद्धमा एकहोरो भएर नजाउन् भनेर उसले आफ्नै किताबभित्र अपराधीहरू जुधाउँछ र त्यहाँ फोडिदिन्छ नेपालीहरूलाई, त्यहाँ अल्मल्याइदिन्छ। कहिले के भन्छ, यो पार्टी कि त्यो पार्टी हैन, कसको कुशासन कसको सुशासन, कहिले चाहिँ नेतृत्वमा चाहिँ नयाँ पुस्ता कि पुरानो पुस्ता। उसले विचारमा, सिद्धान्तमा, दृष्टिकोणमा बहस गर्दैन, पुस्ता उमेरमा गर्छ, बराल दिने मान्छेहरूलाई। कहिले के गर्छ उसले, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख कि संसदबाट निर्वाचित, त्यहाँ बेकुफ बनाइन्छ। कहिले के गर्छ, कान्तिपुर ठिक कि रवि लामिछाने ठिक, त्यहाँ बराल दिन्छ, त्यहाँ फुटाइदिन्छ हैन। कहिले बार भाइ मिडिया चाहिँ माफिया हुन् कि होइनन् हैन, त्यहाँ फुटाउँछ नेपालीहरूलाई। त्यसो गर्नुको कारण के हुन्छ भने नेपालीहरू मूलभूत लडाइँमा अगाडि बढ्न नपाउन्, किन राज्य प्रणाली र यसलाई चलाउने जो सिस्टम सिद्धान्त छ अथवा जो पश्चिमा चाहिँ तपाईँको थट छ र पश्चिमा व्यवस्था प्रणाली छ, यसको अन्त्यको दिशातिर नेपाली नजाओस्, वारपारमा नजाओस् भनेर उसले फुटाउँछ र हैन मूलभूत आफ्नो चिज चाहिँ सुरक्षित रहने गरी हैन यिनकै मान्छेको बिचमा विभाजन गर्छ हैन। उसले सधैँ पनि त्यही गर्दै आछ र अहिले पनि त्यही गर्छ, अहिले पनि यो घटनामा त्यही गर्छ। यिनलाई लडिरहेको छ नि अहिले त, जस्तो पुलिस, यिनी मन्त्री, प्रधानमन्त्री, यिनीहरूको बयान हेर्नुमा त सधैँ लडिरहेछन्, यहाँ घुमाइरहेछ। अनि मान्छेलाई कहाँ बेकुफ बनाइरहेछ अरे? प्रधानमन्त्री ठिक एउटाले भन्छ, है प्रधानमन्त्रीले सस्पेन्ड गर्नुभयो, निलम्बन गर्नुभयो भन्छ एउटाले। अर्काले भन्छ प्रकाशवालाको के दोष, शरद सिंह भण्डारीको के दोष, त्यो त उनीहरू जाने बेला त चाहिँ तपाईँको मान्छे मरिसकेका थिए प्रकाशवाला जाने बेला। अनि अर्काले के भन्छ, प्रहरी प्रधान कार्यालय थाहै रहन्छ, पुलिसलाई किन दोष दिने, बेकुफ बनाइरहेछ यहाँ। हो, यो चाहिँ तपाईँको एउटा गुमराहमा पारेर उनीहरूले अर्को खेल खेल्न सक्छन्। उनीहरू अत्तालिएका छन्, यो हताशाको चाहिँ नतिजा हो। उनीहरू चाहिँ विक्षिप्त भएर संसारभरि जुन हालत भोगिरहेका छन् नि, विक्षिप्त भएर र यहाँ पनि उनका दलालको हालत पनि त्यस्तै हो, विक्षिप्त भएर यिनले काम गरिरहेछन्। यस्तो अवस्थामा उनी हिंसक हुन सक्छन्, हामी सजग हुने त्यो हो। हामीलाई विभाजित गरेर फसाएर बेकुफ बनाएर मुर्गा बनाएर उनले त्यही आफ्नै रणनीतिमा प्रयोग गर्न सक्छन्, फुटाउन सक्छन्। हामी सजग हुने यहाँ हो। हामी सजग हुने कहाँ हो त भन्छ भने हाम्रो लडाइँ यो पश्चिमा विचार प्रणाली, पश्चिमा व्यवस्था प्रणाली, पश्चिमा मूल्य मान्यता र त्यसले भाडामा बोकेका अपराधीहरूसँग हो। हामी प्रश्न यहाँ हुनुपर्छ, हैन? यहाँ हामी फस्न हुँदैन, उनका कित्ताको बिचमा हामी विभाजित हुनु हुँदैन। यति गर्न सक्यौँ भने मैले भने सङ्कटको पाटो एउटा पाटो जति भयावह छ नि, त्योभन्दा धेरै गुणा उज्यालो पाटो छ। यिनीहरू 2-2.5 वर्षभित्र जरैदेखि साफ हुनेवाला छन् नेपालमा। किन यिनलाई काँध हाल्ने यिनको मालिक डुब्ना दिन यिनका आँसु जिन्दगीमा आँखाबाट बन्द नहुने हिसाबले यिनका आँसु झर्छन्, हैन? यिनी कहाँ पुग्छन् त्यो अनुमान अहिले गर्न सकिन्न, यिनको हालत के हुन्छ त्यो अनुमान अहिले गर्न सकिन्न। र जति अपराध गरेका छन् सबैको हिसाब किताब हुन्छ, पाई पाईको हिसाब किताब हुन्छ। नेपालीहरूले हिसाब गर्नेछन् र गर्नुपर्छ, हैन? यिनलाई कतै पनि छुट दिनु हुँदैन। त्यो दिन नै प्रबल छ र त्यो दिन आउँछ। त्यसको निम्ति मेरो एउटै अनुरोध हो, हामी साम्राज्यवादी शक्ति र त्यसले पालेका रङ्गी बिरङ्गी भाडाका अपराधीहरूका बीचको जो विवादमा जो फसाइरहेछन् नि, यो चक्रव्यूहमा नफसौँ र यसबाट बाहिर निस्कौँ। यिनीसँगको सबैले, किन यिनी सबै व्यवस्था पक्षधर हुन्, यिनी सबै साम्राज्यवाद बोक्ने मान्छे हुन्। कसैले पनि हाम्रो यो देश अमेरिकाले यस्तो बनायो भन्दैन, हामी यति बुझौँ। कसैले पनि हाम्रो देश इन्डियन र युरोपियनले बनायो भन्दैन। कसैले पनि हाम्रो देश जस्तो विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्राकोष जस्ता सङ्गठनहरूका सम्झौताले गराए भन्दैन। कसैले पनि उनले जो अपराध गरिरहेछन् नेपालमा त्यसको विषयमा कुरा गर्दैन। र सबैले के भन्छन्, व्यवस्था ठिक छ, व्यवस्था हो, यही हो लोकतन्त्र, यही हो उन्नत प्रजातन्त्र भनेको यही हो, हैन? नाटक के गर्छन्, त्यसले भ्रष्टाचार गरे पो देश बिग्रो, अथवा चाहिँ व्यवस्था होइन अवस्था पो खराब हो त, यसलाई त बदल्न सकिन्छ। सबैको कुरो एउटै ठाउँमा छ। साम्राज्यवाद बचाउने, नेपाललाई यस्तो बनाउने अपराधी बाह्य शक्तिहरू जोगाउने, तिनले थोपरेको व्यवस्था जोगाउने, बाहिर चाहिँ यिनीहरूका बिचमा काटाकाट मारामार भए जस्तो गराएर नेपालीहरू बेकुफ बनाउने। किन हुन्छ भने त्यो त उनको स्वार्थ हो, कुर्सीमा जाने स्वार्थ हो। जस्तो केपी ओलीले अहिले पुष्पलाई किन गाली गर्छन्, खान पाएको छैनन्, हैन? अब घन्टी सन्टीले अहिले किन गाली गर्छन्, बालकुमारीको किन उठाउँछन्, हैन? खाँदा खाँदै हुत्याइदिएका छन्, त्यहाँबाट खानै दिइरहेको छैनन्, हैन? अब यिनीहरू गए अर्को झऱ्यो भने त्यसले पनि त्यस्तै कुरा गर्छ। यसमा फस्ने मूर्खता नेपालीहरूले नगरोस्। मेरो भनाइ यति हो, बालकुमारीलाई होसियारीपूर्वक तपाईँको हेरौँ, गहिरोसँग हेरौँ र हाम्रो देशको भूराजनीतिको जो पृष्ठभूमि छ नि अगाडिदेखि त्यो सबै श्रृङ्खलासँग जोडेर हेरौँ, अनि मात्रै बालकुमारीको रणनीति अनुमान गर्न सकिन्छ, नत्र हामी ठुलो धोकामा पर्नेवाला छौँ। हस्, धन्यवाद।